चल रे लड़िया हमर बढ़िया गोलघाट में हो माघी मेला भेट हुइल बेला, माघी मेला भेट हुइल बेला, तोरे सुर में गोलघाट में, तोरे सुर में, हाँ गोलघाट में। होइन त? गोलघाटको यो माघे सङ्क्रान्ति मेलामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र भक्तजनहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार। आज तपाईँहरू समक्ष यो ठाउँमा उभिएर गाउने मौका मिले दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ठाउँमा मैले भेट्ने मौका पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। यहाँहरूको माया सद्भाव सधैँभरि रहिरहोस्। अघि निकै हाम्रो मुक्ति सापकोटाजीले भन्दै हुनुहुन्थ्यो, यहाँ रामचन्द्रको दम्पति आउनुहुन्छ, बवाल मचाउनु हुनेछ भनेर। तर हामीभन्दा पनि तपाईँहरू सक्रिय हुनुपर्छ। तपाईँहरूको हातमा छ कतिको रमाइलो गर्ने आज भनेर। मलाई साथ दिने कि नदिने? आज मुक्ति सापकोटा म भाइ पनि भन्छु, उहाँलाई मेरो साथी सरको रूपमा लिन्छु, किनभने यता म्युजिकल्ली अलिकति ढिलै भए पनि हामी समकालीन नै छौँ। तर आज रामचन्द्र काफ्ले राष्ट्रिय एउटा कलाकारको रूपमा परिचित भइरहेछ। मुक्ति काफ्ले एउटा खालि एउटा जिल्ला मात्रै सीमित भइरहेको मैले देखिरहेको छु। मैले दुई तिनचोटि मुक्तिजीलाई मैले भनिसकेको छु, यसरी हुँदैन है। अब मुक्तिसँगको जुन एउटा आवाज छ, जुन आवाजले राष्ट्रभरि नै एउटा तहल्का मचाउन सक्ने एउटा भोकल छ, तर यसलाई चितवन जिल्लाभरि मात्रै सीमित नराख्नु भनेर भनेको छु। मैले अस्ति पनि भनेको थिएँ मेघौलीमा, दुईजना मध्ये एकजनाले सफलता हासिल गरिसक्यो प्रकाश सपुतले, र अर्को व्यक्ति मैले चाहिँ एकदमै नेपाल अधिराज्यभरिमै एउटा चाहिँ व्यक्ति मैले मुक्ति सापकोटालाई पाएको छु। सबैको ताली प्लिज, उहाँलाई हौसला मिलोस् र भोलिका दिनहरूमा मुक्ति सापकोटा चितवन जिल्लामा मात्र सीमित नभइकन राष्ट्रभरि र अन्तर्राष्ट्रिय रूपमा चाहिँ म जसरी हिँडेको छु त्यसरी नै हिँड्न सकुन् भन्ने मैले एउटा शुभकामना व्यक्त गर्दै हामीलाई जुन रूपले उहाँले हौसला र तपाईँहरू समक्ष हामीलाई प्रस्तुत गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू समक्ष बग्ने खोला भन्दैछिन्। हुन्छ, श्रीमतीले भने मान्नु पर्यो, के गर्ने, घरमा त मान्थे अलिअलि, यहाँ बाहिर पनि मान्नै पर्ने भयो। हुन्छ, बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। हुन्छ, त्योभन्दा पहिला हिमचुली हुन्छ क्या हो? ल बग्ने खोला, ल श्रीमतीले भनेकै कुरा माने। सबैको साथ छ, मलाई साथ दिनुपर्छ। ल अनि आवाज किन कम भयो? भाले गयो भनेर चिन्ता भयो क्या हो? आज छुट्टै व्यवस्था गरौँ न त, म छुट्टै व्यवस्था गरौँला नि त। राम्रो, सबभन्दा राम्रो नाच्नेले त्योभन्दा ठुलो भाले पाउँछ मेरो तर्फबाट। ल कसले राम्रो नाच्दो रहेछ है त। म फेरि पुरै यहाँ सबै यहाँ मात्रै हेरेको छैन, फेरि सबैतिर हेर्छु नि। महिला पार्टीहरूलाई पनि भने हो यो, महिला पार्टीहरूलाई चाहिँ पोथी दिनु पर्ला है। होइन, त्यो गलत नसोच्नु होला, किनभने महिलाहरू अलिकति सामाजिक पनि हुन्छन् र अलिकति पछिको लागि जगेडा पनि गर्नुपर्छ भनेर भाले भन्दा पोथी नै रोज्छन् कि जस्तो लाग्छ। पोथीले किन अन्डा पार्छ, के गर्छ भोलि होइन, यसलाई चाहिँ त्यसपछि 20वटा चाहिँ चल्ला पार्लान्, त्यसपछि फेरि चार पाँचवटा भाले त यसै पनि हुन्छ भनेर त्यो सोच चाहिँ महिलामा हुन्छ। त्यसले गर्दा भाले भयो भने काटेर खाने हो, त्योभन्दा सिवाय केही पनि हुँदैन। त्यसले गर्दाखेरि पुरुषलाई चाहिँ भाले, महिलालाई चाहिँ पोथी है प्लिज। अहिले लेयर्सले पार्छ फुल, भाले चाहिँदैन लेयर्सलाई। खै त ताली। बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए भन कहिले लाने हो, भन कहिले लाने हो।
हेर्ने बानी भो, ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो।
खोइ त ताली, खोइ सेलायो।
चामलको चौलानी बिर्सी जाने होला नि, सम्झिएर फोन गरे है दिक्क नमानी। सम्झिएर आउला नि हातमा गुलाब लिएर, झड्के कपाल कोरेर झोला भिरेर, ए भन कहिले जाने हो, भन कहिले जाने हो, आउँछु कि त भनी बाटो हेर्ने बानी भो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जवन कहिले लाने हो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जवन कहिले लाने हो।
खोइ त नाचेको खोइ।
घाम गए टाढैमा तिमी आउने आडैमा, पर्ख मात्रै तिमीलाई लिन आउँछु चाँडैमा। सम्झिएर आउला नि हातमा गुलाब लिएर, झड्के कपाल कोरेर झोला भिरेर, ए भन कहिले जाने हो, भन कहिले जाने हो, आउँछु कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए भन कहिले लाने हो, भन कहिले लाने हो, आउँछ कि त भने बाटो हेर्ने बानी हो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो। ए म आएर तिम्रो जोवन कहिले लाने हो। ओ म आएर तिम्रो जोवन कहिले लाने हो। म आएर तिम्रो जोवन कहिले लाने हो।
आजै लैजाउँ क्या हो। साह्रै राम्री राम्री बनेर आउनु भएको छ, एकदम स्वाद छ है, च्याट्टै परेको, अझ नाचेको झन् स्वाद छ। यतापट्टि पनि है, एक दुईजना त खै गोरी गोरी देखाएको थिएँ, अहिले एक्कासै हराएको देखेँ। ए यता यता मोबाइलले छेलिरहेको रहेछ। एकदम राम्री राम्री देखाएको छु मैले। त्यो भएपछि फेरि हामीलाई यति।